ल आज चाहिँ मैले मेरो छोरा छोरीलाई चाहिँ ब्ल्याक बिन नुडल्स अनि त्यसपछिदेखि चाहिँ यो बफ ससेस छ है। अनि यहाँनिर चाहिँ मैले बनाएको छु चिकन क्रिप्सी, अनि यता छ यो मेरो छोरीको चाहिँ रारा चाउचाउ र ससेस है। ल
हेलो नमस्ते हजुर सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ।
हेलो नमस्ते।
आज चाहिँ हाम्रो स्पेसल गेस्ट
समरिया गुरुङ,
समरिया गुरुङ
ल
खाए है त। सो मम्मीले
दाइ तपाईँ धेरै नखानु है, फेरि स्किडी दाउ दाउ होला।
तिमीले नि खान्छ नि आफ्नो उमेर आउँदाखेरि, मैले बच्चा पो छौ त त्यस्तो नखाने, म भन्दा खान्छु होला होइन, के थाहा। खाएँ है मम्मी, तपाईँले खानुभयो मम्मी?
हुन्छ खाऊ। अहिले म खान्छु एकछिनमा।
अरू ससेस भन्दा यो ससेस मिठो
यस
खाइदिइसक्यो।
सामुलाई त पुरा भोक लाग्यो भन्दै थियौ त अघि त। दामी भएछ कि ठिकै? दामी है।
ढिलो खान्छ तर धेरै खान्छ कि, राम्रो नि है। चिकन खाने समरिया कुन छुट्टै दिउँ?
त्यो राम्रो देखेछ नि त।
यसरी भचाएर दिने मम्मी,
हुन्छ, हेर कसरी ठिक हुन्छ त्यस्तै गर न।
टक्क टोके नै हुन्छ यो त।
उसलाई टोक्नु देऊ, सिँगै देऊ, उसले आफैले टोक्छ।
चिकन चाखा त समरिया कस्तो भयो? बाहिर क्रन्ची भित्र जुसी भयो।
मिठो है,
कस्तो छ अरे समरिया?
मिठो।
डेन्जर पानी परेको है अस्ति नै है समरिया,
हिजो होला नि।
अस्ति हो।
प्लेट सिधा गर नानी, बाङ्गो भएछ। त्यसरी होइन, यसरी तान न यहाँनिर। चिकन पनि खाऊ न गोरे।
आइरहेको छु यार,
मम्मीले आज राम्रो बनाउनु भयो, त्यही भएर
सधैँ राम्रो बनाउँछन्, कस्तो आज राम्रो बनाएको त।
म thank you भन्छु।
अपुई हँसाउँछ हौ सामुले नि। Welcome
Thank you.
welcome. कस्तो भएछ पाइनएप्पल जुस? यामी।
मलाई पाइनएप्पल ठिक लाग्छ क्या,
मलाई ओर्लिन्छ।
उरान ट्याक्कै आयो कि फरकै छ क्या।
फरक छ के हाम्रो दुईजनाको चाहिँ।
मान्छे हेर्दा पो सानो त मुसा जस्तो, म कम त खान्छ सामुले।
मनपर्ने कुरा चाहिन्छ फेरि।
चिकन पनि खाऊ गोरे, त्यो नुडल्स फेरि अगाइहाल्छ, चिकन सँगै सँगै खाऊ। दामी
दामी भन्दा पनि अझै मिठो।
हो र, तर तिम्रो दाँत चाहिँ भएन क्या छोरी। यति राम्री छ छोरी भनेदेखि दाँत चाहिँ अलिकति भएन कि।
यो बच्चै हो, ठुलो भएपछि राम्रै हुन्छ।
अँ अहिले त सानै छ नि त ऊ, तर नाच्नु चाहिँ कस्तो नाच्छ अरे सामु? ल भन त, कस्तो नाच्छु मम्मी भनेर मलाई सोध त।
म कस्तो नाच्छु मम्मी?
तिमी राम्रो होइन, तिमी खतरा नाच्छौ
कस्तो झुकेर लड्यो उता कि।
हो के, जहाँ हिँड्दा पनि नाच्ने के बिचरा। तर अब पापाकै परी हो नि त है, हो कि होइन? पापाको परी हो नि त सामु।
बहिनी मम्मी कि बाबा समरिया
त्यति
एउटा चुज गर न।
मम्मी
के हाँस्नु चाहिँ किन फेरि मम्मी भनेर चाहिँ?
मनमा नै बाबा बाबा भने होला है मम्मी।
हो, उसले होइन मम्मीलाई नै मन पराउँछ है, छोरी मान्छेहरूको मम्मी नै प्यारो हुन्छ नि त। तिम्रो चाहिँ सम्पन्न?
म त दुइटै राम्रो लाग्छ,
एउटा चुज गर।
आधा मम्मी आधा बाबा, एउटै छ भन्दा।
आया यिनीहरूले खाएको यस्तो खानु मन लागेको थियो होला त बिचरालाई। डेली खान्छ र नि खाइराख्नु मन लाग्ने अरे क्या, जति खायो त्यति खानु मन लाग्छ। झन् यो चाउचाउ नुडल्सहरू त के है, राम्रो त होइन हेल्थको लागि, तर एकदमै सबैको फेभरेट के। सामुलाई नि बेसरी मनपर्छ, मलाई त झन् कुरै छैन।
खास गर्दै
हाम्रो घरमा नखाने भनेको नुडल्स आमा मात्रै हो।
आमाले पनि खान्छ बेला बेला त।
आमा र नुना हो।
आमा र लुना।
खाने चिकन ए त्यहीमा भ्याएर
उसले उहाँ आफू जस्तो राम्ररी छानेको छ नि त चिकन पनि। दामी। समरिया त डान्स क्लास जानु थालेछ है।
डान्स क्लास हालिदिइसक्यो।
आज कुन गीतमा नाच्ने रे?
उडायो
उडायो हावाले।
उडायो मन तिमीले बाटो हँसेको।
भोलि पर्सि के हुने अरे छोरी तिमी?
डान्स
डान्सर र अनि
सिङ्गर।
तर ड्रइङ पनि खतरा बनाउँछ हौ सामुले त है, दामी बनाउँछ उसले ड्रइङहरू पनि अहिलेबाटै के। अनि उसको दाइले भन्छ कि एनर्जीभित्र चाहिँ सामु होइन कि के अरे होइन, सामुभित्र चाहिँ एनर्जी होइन, एनर्जीभित्र चाहिँ सामु छ मम्मी, यो कति एनर्जी हो योसँग भनेर भन्छ। छोरा चाहिँ फेरि ठ्याक्कै उल्टो छ।
बनाउँछ त्यहाँ।
अँ राम्रो त राम्रै बनाउँछ, तर बहिनीको जत्तिको चाहिँ होइन है फेरि।
तपाईँले नदेख्नु भएको मेरो पुरानो आर्टहरू।
अब म कस्तो स्याउसी देखेको त्यसरी हेर्दा त, माथिबाट हेर्दा त।
ए हो त्यस्तो भयो।
चस्मा माथिबाट हेर्दा त। तिम्रो चाहिँ घाँटीमा अड्केको जस्तो हुनुभएको कि के भएको? तिमी खाँदा त्यसरी नै खान्छौ त तिमी। ठुलो मम्मी ठुलो मम्मी पाराले खान्छौ त सामु तिमी त।
म सेम लाग्छ, एउटा चस्मा लगाइदिनु पर्छ सेम देखिन्छ।
मेरी दिदी र बेन्सरको मम्मी र सामु नबजाइ खानुहोस् त बिस्तारी।
पहाड झन् अब तातो हुन्छ भनेर त झन् चिसो चिसो हुँदै गएको है।
अहो चिसो एक दुई दिन हो अब त्यसपछिदेखि अनि त्यसपछि भुक्लुक भुक्लुक अनि त्यो गर्मीले तिमीहरूलाई जस्तो गर्मी कसलाई हुन्छ होला र फेरि संसारमा।
गर्मी आइसक्रिम खान पाइन्छ।
यस्तो आइसक्रिम अहिलेसम्म खाएन है।
खाने अहिले त जाडो छ नि त। सामु त्यो स्पुन राखेर चाहिँ हातले खाऊ न।
ब्ल्याक बिन नुडलको सबै हालेको मम्मी त।
सबै हालेको। अगायो कि अगाएन? सम्पन्न गुरुङ दुईवटा ब्ल्याक बिन बनाइदिएको सामुलाई, दुईवटा वाइ वाइ।
यमी।
यम्मी
यो ससेसमा धेरै सस लागे जस्तो भयो।
हो होइन, त्यो उयो भएर फ्राई गरेको नि त त्यो, त्यही क्रन्ची उसमा चिकनकै उसमा फ्राई गरेको।
ससेस अनि सस सेम सेम है।
मन पऱ्यो कि मन परेन? मिठो भएको छ कि छैन? मिठो भएको छैन भने दादाले देऊ।
थोरै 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 त्यति।
दाइ चाहिँ बक्सिङ खेलेर आउँछ पुचार, उसको चस्मा चाहिँ माथि बक्सिङ खेलेकै ठाउँमा छुट्टिँदो रहेछ। बहिनीले सम्झाइदिन्छ, कस्तो माया गर्छ बहिनीले। छोरी मान्छे भनेको त तर एउटा घरमा एउटा छोरी मान्छे चाहिँ हुनै पर्दो रहेछ जस्तो लाग्यो मलाई चाहिँ।
अनि जति सम्झिन खोजेँ नि त्यहीँ छोडिदिएँ क्या मैले।
पुचारा बहिनीले गएर ल्याइदिन्छ माथि गएर।
जग्गा नै अलिक कालो भयो क्या फेरि है।
के
त्यो सिधाने टावर क्या है।
त्यो तलको
अँध्यारो भएर नि 8 बजे तिमीहरूको छुट्टी हुन्छ नि, 8 बजे त अँध्यारो भइहाल्छ नि।
8 होइन 7 7 7 7:30
झर्दा ओर्दा 8 बज्छ घर आइपुग्दाखेरि।
हो।
मामा त्यो तलकै बेसरी अँध्यारो बनायो अनि के अरे त्यो माथि माथि के अरे त्यहाँ के अरे के हो बनाउला है।
हजुर।
माथि चाहिँ आमाले ल्याउँछ त अर्ग्यानिक तेलहरू क्या हो, त्यो रहेछ क्या त्यहाँ वेलफेयर क्या वेलफेयर त्यो त्यहाँ रहेछ।
ए
अनि त्यहाँ माथि एउटा अफिस बनाएको सरकारी अफिस, अनि माथि हाम्रो बल्ल पिएफसी छ कि।
पोखरा फाइट क्लब होइन त। ल तिमी चिकन भयो बाबा? भयो?
बेटा।
पेट अगायो?
भातसित हान्छु भनेर आमालाई मन भने अब भातसित मम्मीले खुवाइदिन्छ, गम गम खान्छु भनेर भने अब त आफै खाऊ है सँगै है अबदेखि भात। म अझै हाँस्दै।
खान्छ त उसले, खाऊ भन्यो भने त हतार हुन्छ नि त कहिले कहिले, त्यति बेला भुलिन्छ नि त, त्यति बेला खुलाउँछु मैले चाहिँ।
Thank you मम्मीलाई यस्तो राम्रो खाजा बनाइदिएकोमा। अब तपाईँहरूबाट पनि बिदा लिन्छु भाइ। ल
Bye bye.
बहिनी के अरे?
उडी उडी चुट्टा।
बाई।
Bye bye.